नमस्ते यहाँहरू सबैलाई मेरो युट्युब च्यानल सुवेदी हरिश क्रिएसनमा। आज हामी पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटामा सञ्चालन भइरहेको ऐतिहासिक गण्डकी 700 कोटिहोम विराट ज्ञान महायज्ञ 2082 सञ्चालन भइरहेको स्थानतर्फ जाँदैछौँ, जहाँ राष्ट्रिय भजन प्रतियोगिता सञ्चालन हुँदैछ। मेरो च्यानल पनि सब्सक्राइब गरिदेऊ है।
म उहाँको फ्यान हो गाइस, साथीहरू, म उहाँको फ्यान हो है। ल सबले सब्सक्राइब गरौँ, सब्सक्राइब गरौँ है सबैले, सेयर नि गरौँ, लाइक कमेन्ट सब्सक्राइब सबैले गरिदिनु।
च्यानलको नाम
Subedi Harish creation.
Okay, thank you.
Welcome welcome.
Video निकै रमाइलो छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। भिडियो हेरौँ है त।
पूजनको कर्मलाई अगाडि बढाउन।
मर्म विचार सार परमा माध्यम जगद्व्यापिनीं स्फाटिकमालिकं विदधतीं ॐ श्री सरस्वत्यै नमः। ॐ गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर।
अहिले हामी कोटिहोम सञ्चालन भइरहेको स्थानतर्फबाट जाँदैछौँ। यहाँका सुन्दर दृश्यहरू हेर्दै हेर्दै हामी अब भजन प्रतियोगिता भएको ठाउँतर्फ जाँदैछौँ।
हामी कहाँ अरे कान्छी? आहा, कति राम्रो राम्रो आर्टहरू है।
रुद्राक्षको मालाद्वारा निर्माण गरिएको शिवलिङ्ग।
30,000को हाराहारीमा भक्तजनहरू यहाँ आडकाल गरिएको छ भने अहिले बिहानैदेखि यहाँ भिड लाग्न थालेको छ। धेरै श्रद्धालु भक्तजनहरू यहाँ बाक्लो मात्रामा हुनुहुन्छ। कतिपय तस्बिर खिच्दै हुनुहुन्छ। हजुर राधे राधे। हजुर हजुर कहाँबाट पाल्नुभयो?
राधे राधे। म बिरौटाबाटै हो।
बिरौटाबाट।
हजुर।
अनि के टिकटक बनाउँदै हुनुहुन्छ कि फोटो खिच्दै हुनुहुन्छ?
होइन, मेरो पनि क्रिएसनमा यो कलश यात्राको पुरै विवरण सहितको छ।
भनेपछि अहिलेको पनि भ्लगहरू बनाउँदै हुनुहुन्छ?
यो भ्लग बनाउँदैछु।
ए हजुर हजुर, खुसी हुनुहुन्छ।
अब हामी राष्ट्रिय भजन प्रतियोगिता भइरहेको स्थानमा आइपुगेका छौँ। अब हामी यहाँभित्र प्रवेश गर्नेछौँ र भजन सुनेर आनन्द लिनेछौँ।
अब हामी जुत्ता व्यवस्थापन गरेर भित्र प्रवेश गर्दैछौँ।
यज्ञ दर्शन भएपछि अरू के नि चाहियो? 33 कोटी देवतालाई मनले नमस्कार, 33 कोटी देवतालाई मनले नमस्कार, 33 कोटी देवतालाई मनले नमस्कार, 33 कोटी देवतालाई मनले नमस्कार। शिव शङ्कर उनकै परम्परा, जय जय शिव शङ्कर उनकै परम्परा। 11,000 कलशनी भक्त आउनुभयो कति कति, 11,000 कलशनी भक्त आउनुभयो कति कति, दिनुहुन्छ वर सबलाई। ए मनले मागे जति पार्वती छन् साथमा, शिव कैलाशमा पार्वती छन् साथमा। संसारकै हाम्रा शिरका गङ्गा सलल, कैलाशै झलल, शिरमा गङ्गा सलल, कैलाशै झलल, शिरमा गङ्गा सलल, कैलाशै झलल, शिरमा गङ्गा सलल।
चाहिँ पोखरा 19 घार्मीबाट आएका हुन्।
कानमा लाउने कुण्डलु त गले नागमाला, कानमा लाउने कुण्डलु त गले नागमाला, शरीरभरि भस्म।
घार्मी वडा नम्बर 19 घार्मीका भजन टोलीहरूको यो प्रस्तुति हामीले अहिले हेरिरहेका छौँ।
सुरुवातमा यति सुन्दर भजन सुन्न पाइयो। एक फेर जोरदार ताली धन्यवाद अर्पण गरिदिनु होला। हिन्दू धर्म संरक्षण भजन समूह गण्डकी गोर्खाबाट आउनुभएको छ। पालुङटार 9बाट शिव अधिकारीज्यूको समूह आइपुग्नु भएको छ र सबैजना यहाँनिर अत्यन्तै दिव्य भजन प्रस्तुत गरिसक्नु भएको छ। धार्मिक डाँडा भजन समूह गण्डकी कास्की पोखरा महानगरपालिका 19बाट कोषराज पौडेलज्यूको यो समूह भजन गाइसक्नु भएको छ र यहाँ अत्यन्तै गण्डकी प्रदेश बाहिरबाट जुम्लाबाट आउनु भएको छ भने रु 13,000 प्रदान गर्नेछौँ र।
ल बधाई छ हजुरलाई, बधाई।
गोविन्द गोविन्द हरे मुरारे, गोविन्द गोविन्द मुकुन्द कृष्ण, गोविन्द गोविन्द रथङ्ग पाणे, गोविन्द गोविन्द नमो नमः। नारायण हे बाबु आइपुग्यो भजन, हे बाबु आइपुग्यो भजन, आइपुग्यो भजन, हरि गर्दै रमाइलो, नीली गाना गर्दै रमाइलो। नारायण, आज हामी यो कोटी होममा उपस्थित भएका छौँ होइन त? तर नारायण हे लीला राम्रो कुन लीला गाउने हो, जुन लीला भन्यो त्यही लीला राम्रो कुन लीला गाउने हो। नारायण गणपति श्रीराम टोपी ढल्काउँदै आफ्नो संस्कृति झल्काउँदै संस्कृति झल्काउँदा आयो भजन टोली शिरमा टोपी झल्काउँदा आफ्नो संस्कृति झल्काउँदा आयो भजन टोली टोपी हाम्रो पहिचान यही हो। ए घरबुलाको दौरा घरबुलाकै टोपी हाम्रो पहिचान यही हो। दौरा सुरुवाल घरबुलाकै टोपी हाम्रो पहिचान यही हो। हाम्रो पहिचान यही हो। राजा हरिश्चन्द्रको कथा लानुपर्छ कि जस्तो लाग्यो। हे भक्तजन हो, जुन लीला भने पनि एउटै हो नि, होइन त? वंशका राजा राज्य गर्दो रहेछन्। त्यही इक्ष्वाकु वंशका राजा हरिश्चन्द्रले राज्य गर्नुभयो। राज्य गर्दाखेरिमा उहाँलाई सबै एकदम सुरवीर, लडाकु, बुद्धिमान, धर्मती यस्तो हुनुहुन्थ्यो अरे। उहाँका श्रीमती पनि भयङ्कर 108 रानी हुनुहुन्थ्यो। 108 रानीहरू मध्येमा तिनका नारायण ए बाबु सन्तान भएनन्, हेर लौ सन्तान भएनन्, सन्तान भएनन्, हरे राम। ओहो शङ्कर भोला कसो गर्ने होला, सन्तान भएन, शङ्कर भोला। पीडा भएर एकदम दुःख मानि मानिकन आफ्ना गुरु वशिष्ठ भएको ठाउँमा जानु भएर भन्न लाग्नुभयो कि हे गुरुजी, अब गुरुले भन्नुभयो कि हे महाराज, मैबाट पनि त्यत्रो शक्ति छैन, जाऊ तिमी गएर अब वरुणलाई गएर बिन्ती गर, वरुणले केही उपाय लगाइदिनुहुन्छ कि भनेर। नारायण ए हुकुम दिनुभयो, त्यति बेला हुकुम दिनुभयो, हुकुम दिनुभयो, हरे राम। त्यो बेलाको अवसरैमा हुकुम दिनुभयो। राजा वीरतामा छन् राजा, सन्तान नहुनाले हरिश्चन्द्र राजा वीरतामा छन् राजा, सन्तान नहुनाले हरिश्चन्द्र राजा वीरतामा छन् राजा। हो ए सन्तान नहुनाले हरिश्चन्द्र राजा। कपाल पनि फुल्यो। छोरा तिमीलाई छैन निर्पदे साँचो बताए, तर छोराको कसममा हेर्दछु भने एउटा प्रतिज्ञा गर, जन्मेको शिशु यज्ञको बलि गरी दिन्छौ भने पुत्र त होला दिन्छु कबोल यो गर तिमी हुँदैन है मात्र त। त्यस कारणले गर्दाखेरिमा हुन्छ भनेर नारायण ए बाचा कबुल गरेर, त्यतिखेर बाचा कबुल गरेर, बाचा कबुल गरेर ओ घर गए राजा हरिश्चन्द्र राजा बाचा कबुल गरेर। कान्छी रानी शैव्य बन्ने नारायण ए बाबु भैछन् गर्भिणी, त्यतिखेर भैछन् गर्भिणी, ओ भैछन् गर्भिणी, रानी शैव्य बन्ने भैछन् भैछन् गर्भिणी। नारायण जब यसरी रानी ए बाबु छोरै जन्मियो, त्यतिखेर छोरै जन्मियो, छोरै जन्मियो, हो हो त्यो बेलाको अवसरैमा छोरै जन्मियो। नारायण।
हेर फेर आए दौडेर, आए दौडेर, हरे राम आए। ओ धर्मका धनी वरुण पानी आए दौडेर। धर्म नारायण खोइ त तिम्रो बाला कान्ति रानी पटला, खोइ त तिम्रो बाला कान्ति रानी पटला, कान्ति रानी पटला, खोइ त तिम्रो बाला कान्ति रानी पटला, ओ शाबास। नारायण हे बिर्स्यौ कि बोला, तिमीले बिर्स्यौ कि बोला, बिर्स्यौ कि बोला, हरे राम। हो हरिश्चन्द्र राजा तिमीले आज बिर्स्यौ कि बोला। अब के गर्ने, श्रीमती सुत्केरी भएको कारणले गर्दाखेरिमा म पनि बिटुलो भएँ नि त। त्यस कारणले गर्दा मैले यज्ञ लाउन नहुने भएकाले यो सुकेर चोखेपछिमा हजुरलाई बोलाउँला भन्नुभयो, त्यो बेला पनि बोलाउनु भयो, दिनु भएन। न्वारन गरेपछि दिउँला भन्नुभयो, फेरि न्वारनमा पनि बोलाउनु भयो, न्वारनमा पनि दिनु भएन। र हुँदा हुँदै अब के गर्ने, दाँत उम्रेपछि दिउँला भन्नुभयो, दाँत उम्रिँदाखेरि पनि दिनु भएन। गर्नुभयो कि हे वरुणजी, मेरो त छोरै हरायो, होइन हो छोरै हरायो, छोरै हरायो, दिनुभयो होइन। ओहो कठैबाट केलाई तर सरम दिनुभयो कठैबाट। तिमी अहिले त्यहाँ जानु हुँदैन, तर नारायण ए नराउनु पर्दैन, तिमीले नराउनु पर्दैन। नारायण यसरी रोकिदिनु पर्यो, मलाई रोगले छोयो, के गर्ने भन्दाखेरिमा हे महाराज नारायण हेर आयो, फेरि सरकारले पठाएको कतै केटकेटी पाइन्छ कि भनेर आएको भन्दाखेरिमा एउटा छोरो बेचेर राजाले सम्पत्ति दियो भनेदेखि त राम्री हुँदैछ, के गर्ने भन्दा बुढा दिने भए अरू के गर्छ गर, कान्छो छोरो त म छोड्दिनँ नि। र बाबुजी त्यसो भए मलाई जेठोको तँलाई कान्छो भयो, यो माइलो छोरो। नारायण ए बेच्नै पर्ने भयो, हामीले बेच्नै पर्ने भयो, बेच्नै पर्ने भयो। हो बाउनी पानी बनिदिने तानी बेच्नै पर्ने भयो। नारायण ए डोर्याउँदै डोर्याउँदै त्यति बेला डोर्याउँदै डोर्याउँदै राम हरि बाजे मौलामा, बाजे मौलामा। नारायण बाजे आफै गर्छु भनेर कसि त पर्यो अगाडि सर्यो आफै गर्छु भनेर। राम राम तरबार उठायो, तरबार उठायो, तरबार उठायो, हरे मलाई त यहाँ बाँधे, यो के गर्न खोज्या हो, मलाई मार्न आँटे आमा, आऊ न आऊ भनेर आफ्नै आमालाई नारायण हे बाबु लाग्यो बोलाउन, कतै लाग्यो बोलाउन, गति आपत्ति ए पर्छ सबैमाथि, ए दैव ओहो बुढो हुँदै गइया छ, घरको न घरको भइया छ, बत दिँदा दिना बुढो हुँदै गइया छ, घरको न घरको भइया छ, ए अब त दिना दिना।
यहाँहरूलाई समय दिने हो भने त आज दिनभरिको समय होइन, राति पनि तपाईँहरूलाई समय पुग्दैन, हामीलाई थाहा छ। यहाँहरूलाई हार्दिक धन्यवाद। जय श्री राधे। हातमाथि सबैले हात जय श्री राधे।
उहाँहरू गोर्खा पालुङटा 9बाट आउनुभएको थियो। शिव अधिकारीज्यूको यो समूहलाई जोरदार तालीले धन्यवाद अर्पण गरौँ। अत्यन्तै दिव्य भजन आजको हाम्रो भजन प्रतियोगिताको दोस्रो प्रतिस्पर्धात्मक भजन थियो। अत्यन्तै दिव्य भजन प्रस्तुत गरिरहनु भएको।
हे बेग्नास्थलको भजन हाम्रो, बेग्नास्थलै घर, बेग्नास्थलको भजन हाम्रो, बेग्नास्थलै घर हामी भजन टोलीले समिति संयोजक र निर्णायकलाई गर्छौँ नमस्कार, सबले गर्नु स्वीकार, गर्छौँ नमस्कार, सबले गर्नु स्वीकार।
शिवले बिसाए देवी देवता बचाए, शिवले बिसाए देवी देवता बचाए।
भजन समूह गण्डकी कास्की पोखरा महानगरपालिका 19बाट दिवाकर बासदार तालीले स्वागत गरिदिनुहोला। उहाँहरू मञ्चतर्फ आउँदै हुनुहुन्छ। उहाँ धर्म व्यवस्थापन गर्नुभएको होला भनेर
पुर्याउनु भएको छ सबै ठाउँमा सन्देश, सबैको हितकारी बनौँ परोपकारी, सबैको हितकारी बनौँ परोपकारी, सबैको हितकारी बनौँ परोपकारी। फुलौँ गणेश बाला सिन्दुर फुलमाला, फुलौँ गणेश बाला सिन्दुर फुलमाला, हे भगवान फुलौँ गणेश बाला सिन्दुर फुलमाला, फुलौँ गणेश बाला सिन्दुर फुलमाला। शङ्कर भगवान पर्छौँ तिम्रै शरण, भक्ति भजन सुनेर आउनुभयो हेर, भक्ति भजन सुनेर आउनुभयो हेर, भक्ति भजन सुनेर। अन्त कहाँ जाने, अन्त कहाँ जाने, संकल्पकर्तालाई भगवानको आशीर्वाद मिलोस्, सङ्कल्पकर्तालाई महायज्ञ सफल बनोस् भन्ने शुभकामना छ है, सफलताको कामना यही हाम्रो चाहना, सफलताको कामना। हे भगवान, यही हाम्रो चाहना, सफलताको कामना, यही हाम्रो चाहना, सफलताको कामना। नमस्कार, वैदिक धर्म संसार, कोटि नमस्कार, वैदिक धर्म संसार, कोटि नमस्कार, वैदिक धर्म संसार, कोटि नमस्कार, वैदिक धर्म संसार।
कोटियुगका सङ्कल्पकर्ताजीको हो, सद्गुरुदेवहरूको आजको आनन्दको जय।
पञ्चासे भजन समूह देवलीला यो अत्यन्तै सुन्दर यहाँनिर छ, उसलाई चाहिँ भगवान्ले दिन सुरुवात गर्नुहुन्छ। सबैजनाले बोलिदिनुहोस् सिद्धेश्वर। पछाडिको मञ्चमा आइदिनु भएको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु है। हजुर, पञ्चासे भजन समूहलाई मैले यतिखेर गाउने जति पछिल्लो स्टेजमा आमन्त्रण गरिरहेको छु है।
प्रहलादको उद्धार गर्नलाई, प्रहलादको उद्धार गर्नलाई मनमा राम ज्योति आरती गाउँ, मनमा राम ज्योति आरती गाउँ। राम र परशुराम अवतार लिनुभयो राम र परशुराम राम अवतार लिनुभयो राम। वनमालती प्रभु देउकी आरती गाउँ। हरि भजन गाउँछौँ रामका लीला देखाउँछौँ, हरि भजन गाउँछौँ रामका लीला देखाउँछौँ। हे भगवान लीला हे भाँच्यौ शिव धनु लैजाऊ सीता के भनौँ, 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 भाँच्यौ शिव धनु लैजाऊ सीता के भनौँ। हे भगवान भाँच्यौ शिव धनु लैजाऊ सीता के भनौँ, भाँच्यौ शिव धनु लैजाऊ विवाह गरेर रामले विवाह गरी अयोध्यामा सवारी, रामले विवाह गरी अयोध्यामा सवारी। हे भगवान कोही पनि छैनन् मेरा राम जति दिया, कोही पनि छैनन् मेरा राम जति दिया, दिया दिया हरे। रामलाई भने रामलाई भने रामलाई राजा, रामलाई भने राजालाई राजा। हरे राम सीता वनवास जान भने अघि अघि बढे, राम सीता वनवास जान भने अघि अघि बढे। दशरथ राजा बिचरा अयोध्यामै मूर्छा परे ढले, नजाउन राम बनैमा पिर पर्छ मनैमा, नजाउन राम बनैमा पिर पर्छ मनैमा, नजाउन राम बनैमा पिर पर्छ। भरतजीका आँखाबाट धरधर आँसु चुए, भरतजीका आँखाबाट धरधर आँसु चुए। राम सीता लक्ष्मण पनि पञ्चवटी पुगे भए वन बिहारी, जगतैका हारी भए वन बिहारी। सुरकोट थियो सोडा खाने रूप फेरेर रामलाई झोक्याइदियो छर्के हान्यो मृगले, रामको बगैँचामा छर्के हान्यो मृगले, रामको बगैँचामा छर्के हान्यो मृगले। हो हे भगवान रामको बगैँचामा छर्के हान्यो मृग, रामको बगैँचामा छर्के हान्यो मृग। मृग गयो अघि अघि भगवान राम पछि लागे, मृग गयो अघि अघि राम पछि लागे। सीतामाईको रक्षा गर्न लक्ष्मण लागे होइन मृग सुनाको छाल रावणको होइन, मृग सुनाको छाल रावणको होइन, मृग सुनाको होइन, मृग सुना छाल रावणको होइन, मृग सुना हो हे भगवान सुना छाल रावणको होइन, मृग सुना। जोगीले झै गरी भिक्षा दिँदा नलिने जोगी आयो भिक्षा दिँदा नलिने, आयो भिक्षा दिँदा नलिने, जोगी आयो भिक्षा दिँदा नलिने, आयो भिक्षा दिँदा नलिने, जोगी आयो भिक्षा दिँदा नलिने, हरे हरे। रावणले बिना कसुरैमा सीता हर्यो, रावणले बिना कसुरैमा सीता हर्यो, रावणले। सीता पत्ता लाए समुद्रमा सेतु बाँधे, लङ्कातिर लाए राम के सीता होइनौ के, मैले चिनिन कि राम के सीता होइनौ के, हे भगवान मैले चिनिन कि राम के सीता होइनौ। हरे हरे राम राम रावणका कान्छा भाइ, रावणका कान्छा भाइ विभीषण थिए, रावणले धिक्कारी दियो। रामको आशा लिए भक्त माथि भगवान, कति दयालु छन् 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 भक्त माथि भगवान। भगवान हरे मार्यो कसरी भन्ने राम हरे राम मार्यो कसरी भन्ने मार्यो कसरी भन्ने राम हरे राम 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 गर्यो कसरी कसरी हरे रामका
अर्पण गर्न गइरहेका छौँ। यहाँनिर पञ्चासी भजन समूह स्टेजबाट ओर्लिँदै हुनुहुन्छ। त्यस पश्चात अनुरोध गर्दछु र यहाँहरू तयारी अवस्थामा रहनुहोला। जसले भजन प्रस्तुत गरिसक्नु भएको छ यहाँ सबैजनाको लागि हामीले यो सम्मान प्रदान गर्दैछौँ। यो मायाको चिन्ह।
गायत्री मन्त्रको नपाउने केसरी गायत्री मन्त्रको हो नाम जपौ श्री राम देव हरि। पूर्व दिशामा तिमी पश्चिम दिशा, पूर्व दिशामा तिमी पश्चिम दिशा, पश्चिम दिशाको कामादिर जाला, पश्चिम दिशाको कामादिर जाला। ओ पश्चिम दिशा लक्ष्मी पूर्व दिशा। आहे सबलाई नमस्कार, हाम्रो धर्म सत्कार, हाम्रो धर्म। हे सबलाई नमस्कार, हाम्रो धर्म सत्कार, हाम्रो धर्म सत्कार। हे सबलाई नमस्कार, हाम्रो धर्म सत्कार, हाम्रो धर्म सत्कार। हे सबलाई नमस्कार, हाम्रो धर्म सत्कार, हाम्रो धर्म। पुत्र गणेश आयो तिम्रै छेउ, अज्ञानीलाई देऊ ज्ञान, अज्ञानीलाई देऊ ज्ञान। गणेश भगवान, अज्ञानीलाई देऊ ज्ञान, अज्ञानीलाई देऊ। आहो गणेश भगवान, अज्ञानीलाई देऊ ज्ञान, अज्ञानीलाई देऊ ज्ञान। गणेश भगवान, अज्ञानीलाई देऊ ज्ञान, अज्ञानीलाई। आहो गणेश भगवान, अज्ञानीलाई देऊ ज्ञान, अज्ञानीलाई देऊ ज्ञान। हे गणेश भगवान, हे गणेश भगवान, अज्ञानीलाई, अज्ञानीलाई देऊ ज्ञान। हे अज्ञानीलाई देऊ ज्ञान। हे गणेश भगवान, अज्ञानीलाई देऊ ज्ञान, अज्ञानीलाई देऊ। आहो गणेश भगवान, अज्ञानीलाई देऊ ज्ञान, अज्ञानीलाई देऊ ज्ञान। ओ संस्कृति हाम्रो हेर कति राम्रो, जय गुरु गणेश। संस्कृति हाम्रो हेर कति राम्रो, जय गुरु गणेश। प्रभुजी जय गुरु गणेश।
राम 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 सरस्वती मेरी माई हो आई सरस्वती हो घटमा आई बासा गरिदेऊ न सरस्वती मेरी माया हो नीलकण्ठ खुला गरिदेऊ न सरस्वती मेरी माया कण्ठ खुला अहिले सरस्वती मेरी माया। राम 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 पहिलो नमस्कार हो आई पहिलो नमस्कार। हो गौरी पुत्र गणेशलाई पहिलो नमस्कार दोसरी नमस्कार। राम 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 त्यसरी नमस्कार हो आई त्यसरी। हो तिनी त्रिलो हो चतुर्मुखी ब्रह्माजीलाई चौथो नमस्कार। हो शालिक राम पञ्चायनलाई पाँचौँ नमस्कार। पञ्चायनलाई पाँचौँ। राम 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 कृष्ण हरे गोविन्द हरे राम कृष्ण नारायण राम कृष्ण नारायण हे गोविन्द हरे राम कृष्ण राम कृष्ण हे गोविन्द हरे राम कृष्ण नारायण राम कृष्ण नारायण हरे राम कृष्ण नारायण राम कृष्ण नारायण हे गोविन्द हरे राम कृष्ण नारायण राम कृष्ण नारायण गोविन्द हरे राम कृष्ण नारायण राम कृष्ण नारायण हे गोविन्द हरे राम कृष्ण नारायण राम कृष्ण नारायण।
युवक लामिछानेज्यू, साँच्चीकै यो ठाउँमा गण्डकी कोटियम हुनुपर्छ, म जग्गा दिन्छु, मैले सकेको सहयोग म गर्छु, यो टोलवासी यो समाज सबैलाई म पूर्ण रूपमा सहयोग गर्नको लागि आह्वान गर्छु भनेर यो दिव्य कोटिहोमको लागि साथ सपोर्ट गर्नुहुने आदरणीय सर युवक लामिछाने सरको हातबाट हामी यो सम्मान पत्र प्रदान गर्दैछौँ।
माथि हुनुहुन्छ चङ्गा सुन्दर शान्त पोखरा, पर्यटक नगर सुन्दर शान्त पोखरा, सुन्दर शान्त पोखरा, पर्यटक नगर सुन्दर शान्त पोखरा, पर्यटक नगर सुन्दर शान्त, पर्यटक नगर सुन्दर शान्त पोखरा, पर्यटक नगर सुन्दर शान्त पोखरा। नगर हरे कुल धर्मलाई माना धर्म छाडा नमना, कुल धर्मलाई माना धर्म छाडा नमना, कुल धर्मलाई माना धर्म छाडा नमना, कुल धर्मलाई माना धर्म छाडा नमना। रामको सेवा बाबाको भजन कीर्तन, रामको सेवा बाबाको सेवा बाबाको भजन कीर्तन, रामको सेवा बाबाको भजन कीर्तन राम। ए पापले नरक पर्छ दान धर्मले पाप तर्छ, पापले नरक पर्छ। हरि भजन गर बाबा सागर, हरि भजन गर बाबा हरेलाई जिन्दगी भरेलाई सम्झौ कृष्ण हरे, जिन्दगी भरेलाई सम्झौ कृष्ण हरे, जिन्दगी भरेलाई सारी हरेलाई। हरि भजनले मुक्ति पाउँछन् सबैले, हरि भजनले मुक्ति पाउँछन् सबैले, हरि भजनले मुक्ति पाउँछन् सबैले। हरे ए घरमा नि बा बस्ने बामाको मुटु छिया छिया बामाको व्यथा, नबुझ्नेलाई के थाहा बामाको व्यथा, नबुझ्नेलाई के थाहा बामाको व्यथा, नबुझ्नेलाई के थाहा बामाको
लिएर आउनु भएको छ। यो समूहलाई हामी स्टेजमा स्वागत गर्न चाहन्छौँ र यहाँनिर।
मङ्गलम भगवान विष्णु मङ्गलाय तनुहरि श्री गणेशाय नमः। अब सुरु गर्छौँ भजन। हे शुभकामना शुभकामना गुरुजन र अतिथिलाई शुभकामना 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 गुरुजन र अतिथिलाई शुभकामना शुभकामना शुभकामना। हाम्रो भजनको शीर्षक रहेको छ आजभोलि समाजमा भइरहेको घरमा रहेका बुढा बाबाआमाको के वेदना छ, के व्यथा छ, त्यसको बारेमा हाम्रो यस भजनबाट हामीले यो प्रस्तुत गर्दैछौँ। ए दिन रात हिँड्नु भनेर काम धन्दा मेला, सास फेर्ने फुर्सद भएन कति परे ठेला, सन्तानकै लागि खटे चर्को घाम र झरी, शान्तिको सास फेर्न पाइन कठै जीवनभरि, मिठो खाइएन राम्रो लाइएन, सन्तान बाहेक बा आमालाई केही नि चाहिएन, मिठो खाइएन राम्रो लाइएन। ए हरि बोल्छौ वचन लाउँछौ नाना थरी भनी, दुःख गरी हुर्काएको के काम भयो त नि, बाबा नभुल आमा नभुल जन्मादाको कबुल रामलाई नभुल। रोगले गाल्यो शरीर काम्छ बुढेसकाल भासी, त्यो कोखीको घाउ बाबा आमालाई सन्तानको माया मनमा जुगैभरि। घरमा रोगे बुढाबुढी एकल काटे बनी, मैनौ बिच आउन फनी के छ खबर भनी, आ दुःख सम्झिँदा। के भो भनी सोधेनौ नि थला परिरुँदा, तातो पानी खान मन थियो खोकी लाग्दाखेरि, फर्की बोल्छौ अहिले किन छर्के आँखा तरी, आ छाती चर्किन्छ बोल्दा थर्केर, नहिरन छोरा छोरी अहिले तर्केर। नदिनु धूप आरती नदिनु धूप आरती पछि नदिनु धूप।
हजुर, धेरै धन्यवाद छ शुक्लेश्वर महादेव मन्दिर भजन समूह कास्की पोखरा महानगरपालिका 15। र अब हामी उहाँको लागि मायाको चिनो अर्पण गर्दैछौँ। गण्डकी कोटी होममा हजुरहरू पनि पुनः आउनुहोला। समय मिलेसम्म जेठको 26 गतेसम्म यो कार्यक्रम रहिरहनेछ। हामी भजन प्रतियोगिताको लागि 295 समूह दर्ता हुनुभएको छ। आज हामीले 9वटा समूहलाई यहाँहरूको माझमा प्रतिस्पर्धामा ल्यायौँ। आजको प्रतिस्पर्धाको अन्तिम लिङ्ग पनि स्थापना गरिएको छ। अद्भुत दृश्यहरू तपाईँ देख्न सक्नुहुन्छ। त्यसैमाथि यो स्वयंकुण्ड लागेको यज्ञ भएको ठाउँमा त तपाईँले जति दान गर्नुभयो त्यसको 10 गुणा भगवानले तपाईँलाई प्रदान गर्नुहुन्छ। यो पावन।
यस्तै यस्तै रमाइला भिडियो हेर्नको लागि मेरो युट्युब च्यानल सुवेदी हरिश क्रिएसनलाई सब्सक्राइब गरिदिनु होला। राम्रो लागे कमेन्ट लाइक पनि गरिदिनु होला भन्दै आजको भिडियो अब करिब करिब बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद।
भक्त जन सारा दशौला जोडी हामी गर्छौँ नमस्कार, यही हो हाम्रो संस्कार। हे गर्छौँ